सबै कुरामा सरकारलाई त साध्य हुन, आफ्नो आफ्नो अगाडि सबै आफू आफू बसेको ठाउँमा आफूले गर्दा राम्रो होला।
अब जनताले पनि अब एउटा हावामा चाहिँ नि मात्र बहकिनु भएन, तथ्यमा पनि जानुपर्ने हुन्छ के अरे होइन। र अब अर्को चाहिँ नि खबरदारी गर्ने कुराहरू पनि छ।
राजधानीलाई व्यवस्थित बनाउनलाई मेरो विचारमा एउटा राष्ट्रले नै एउटा राम्रो एउटा कमिटी गठन गर्न आवश्यक छ, जसमा मेयर, प्रधानमन्त्रीदेखि लिएर नगर नियोजकहरू समेतले योजनाबद्ध रूपमा अगाडि बढ्न पर्ने आवश्यक छ।
सरकारले नै हो र त अब पब्लिकहरूमा पनि एउटा कस्तो भन्छ भने महत्त्वपूर्ण भूमिका त हुन्छ, तर सबभन्दा बेसी सरकारकै भूमिका हुन्छ। जुनसुकै सरकारको एउटा इन्स्टिट्युसनले काम गर्नु पर्यो। आम नागरिकको चाहिँ कस्तो भूमिका हुन्छ भन्नुहुन्छ भनेदेखि हामीले पनि अब कुनै एउटा सार्वजनिक सम्पत्ति कुनै चिजहरूमा एउटा हामीले संरक्षणको भावना जगाइयो भने, यसलाई हामी राज्यको सम्पत्ति भनेर हामीले बुझियो भने अब हुन्छ र आम नागरिकले पनि एउटा सचेत सोचको खाँचो हुन्छ।
सरकारले मतलब नगरेकै कारणले गर्दा चाहिँ यसरी जुन यो पाइप हाले, हिजो अस्ति मात्रै यो विद्युतले पाइप हाल्यो क्यारे होइन, अब उहाँहरूले यसरी लापरवाही छोडिदिनु भएको छ। यो कस्तो भने उहाँहरूले पाइप हालिसकेपछि 10-15 दिन, धेरैमा हप्ता 10-15 दिनमा त यो बनिसक्नु पर्ने हो नि त। यहाँ धुलो उडेको छ, मान्छे आएको छ, दिनभरि हिँड्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ यो सरकारको नि एक हिसाबले भने लापरवाही नै हो। जति बालेन सरले गर्नु भएको छ होइन, सरकारले त्यो हिसाबमा काम गर्ने हो भने त अब कता कता हुन्थ्यो नै।
विकास सबै थोक गर्नुमा नगरपालिकाको सबभन्दा अगाडि देखा परेकै हाम्रो बालेन बाहेक अर्को कोही पनि देखिँदैन। नेताहरूको त विश्वास त पटक्कै विश्वास भएन। अब कोही नेता कोही आज पनि भोलि चेन्ज हुन्छ, महिनौ पछि चेन्ज चेन्ज भइरहन्छ, सबै थोक चेन्ज भइरहन्छ। तर बालेन त अहिलेको त उसको त अहिले राज्यकाल उसको छ, 2-3 वर्षसम्म त उसको छ। उसले त्यही बेला अहिले जुन जहाँ जहाँ त त्यही राम्रो बनाउनु भएको छ नि, त्यही अनुसारमा सबै ठाउँमा अहिले सब ठाउँ हेरिराख्नु, सब ठाउँ राम्रो गर्दै ल्याइरहनु भएको छ।